ल यो तपाईँको सुँगुरमा पैसा आयो होइन त 3000? ल हेर्न साथी हो, सुँगुर सँगसँगै पैसा पनि छ है यहाँ। ल हाँस्नु किन, हाँस्नु चाहिँ किन त, पैसा उठाउनु न त, पैसा हो कि होइन त भन्नु त।
जेसुकै गरौँ जेसुकै गरौँ, मेरो पैसा होइन, म मेरो पैसा हो, म समात्छु। मेरो पैसा भए त ठिकै छ
पछि नमानु थियो।
अनि सुँगुर त तपाईँको होइन त,
नि, मेरो सुँगुर छँदैछ नि,
अनि पैसा पनि दिइरहेछ त यहाँ त, 3000 ठ्याक्क फालिदिइरहेछ त नि,
अनि दियो त ठिकै छ त नि। मैले दिएको
पैसा पनि फालिदिइरहेको छ क्या।
त्यो सुँगुरलाई त्यो पैसालाई चारो दिनु त खान्छ खाँदैन,
बुढोको गोजीमा हाल्दै, गोजीमा ल ल ल ल ल आम्मामा ल
हालिदियो
ल लिनु लिनु
भोज खान्छ खाँदैन। उसमै हो
ल, शिरमै, ल शिरमै पैसा है, ल शिरमै पैसा, ल फालिदियो पैसा यता। ल सुँगुरले खायो अहिले जान्दिनँ भाइ कुन चाहिँ सुँगुरले खान्छ त पैसा।
तपाईँहरूको पैसा तपाईँले दिनुभएको
ल हेर्नु साथीहरू, पैसा सुँगुरलाई हेर्नु ल।
सुँगुर त त्यतिमा मिल्दैन क्या,
अनि तपाईँलाई एउटा सुँगुरको बदलामा तिनवटा दिएको छ त, हात्ती दिएको छ त।
चारवटा जति दिनु अनि चाहिँ पाउनु, चारवटा जति दिनुपर्छ अनि पाउनु।
कतिवटा दिनु अरे? चारवटा दिनै पर्ने?
त्यो चारवटा त ड्याम भयो।
तिनवटामा त ठिकै हो त नि एउटा सुँगुरलाई।
अर्कोचोटि तपाईँको पाँचवटा हो, आज बिक्री भएन नि।
कहाँबाट आउनुभएको अरे तपाईँ?
बाँसोटेबाट
ठेगाना ठ्याक्कै भनिदिनु त।
ठेगाना त हो त बाँसोटे,
बाँसबोटे कुन जिल्ला?
उदयपुर परेन त।
उदयपुर जिल्ला हो, नगरपालिका।
अनि
लु यता हाम्रो आउनु हुँदैछ सुँगुरको खतरा व्यापारी।
के हो?
के हो यो, के हो,
काली
के हो रे यो, के हो रे यो,
होइन, लोकल हो। हेर्नु न, अरे हेर्नु, मकैको बिउ हो।
के हो?
पाथी होइन नि, कसलाई पाथी किलो मिल्दैन।
70 रुपियाँ दिन्छ त मकै बिउ राम्रो।
यहाँ 110ले त मान्छेले पाइरहेको छैन। तपाईँहरू यही अब कुन नयाँ हुनु, पहिला पोहोर पाएको
सुँगुर अरे यहाँ हेर न, यहाँ कसरी हेरे दाइ त मकै?
ए अहिले लोकलै हो नि, कस्तो होइन होइन, यति राम्रो कि छानेर मैले यस्तो दामी ल्याएको छु।
ए दाइ मकै कसरी हेरे? मकै त
70 रुपियाँ दिन्छ, मिलाइदिनु ल। सबै लिने, सबै लिने क्या लिनु न।
होइन, म 70 110 हो, 110 10ले 100ले लिनुहुन्छ भने 5 किलो चाहिँ लिइहाल्नु फेरि।
ल ल ल, उहाँ राजाहरू पनि आउनुहुँदैछ।
ए 5 किलो होइन,
ल यता त फेरि हाम्रो चाल्छन दिदी पनि हुनुहुन्छ फर्मको होइन, फर्मको सुँगुर पनि ल्याउनु भएको रहेछ। तपाईँको सुँगुर सकियो आज? म्याडमको सुँगुर चाहिँ अहिले सकिरहेछ होला। बोजूको पनि सक्नुभयो?
सक्यो नाति, एउटा आयो यहाँ।
एउटा छ। कसले फेरि फोन गर्दै? मकैको दाम मिलेन दाइ,
होइन यो किनभने यो खसी बाख्रा सुँगुर दलाल जस्तो भयो कि,
के भयो अरे
खसी बाख्रा दलाल जस्तो भयो।
मकै? अनि तपाईँले कसरी दिनु खोज्नुभएको?
यो मेरो त 110ले दिएको, ल लानु भाइ,
110 किलोले बिउको लागि?
बिउ त हो।
बिउ मकै हो यो? अनि अब ए साँच्ची हाइब्रिड मकै नि। आज कतिको कर उठायो त? अनि नमिल्ने तपाईँको सुँगुर? नाना फर्किनु भएको? के भयो तपाईँ त हाँस्नु मात्रै हुन्छ निचीको दाँत देखेर। ल ल ल, दाँत उसिर होला धेरै नहाँस्नु, फेरि पक्का निक्लेर लाग्यो भने अर्को मान्छेलाई फेरि घाइते हुन्छ फेरि।
70 छ होइन र?
अनि बिउ मकै त महँगै पर्छ नि त नि,
होइन, अस्तिको हप्ता पनि 110 नै लिएको। महँगी नै छ होला बिउ त।
बिउ मकै महँगो पर्छ क्या, सुँगुरको बाख्राको जस्तो दलाल भयो भन्दैछ। रामपुरको बिजोग चाहिँ बिजोग छ क्या, यसरी खोङ्गीमा हेर यसरी बस्नुपर्छ बाँसघारीमा। ल हाम्रो बसाको दाइ भनिदिनु त आज कस्तो भयो त सुँगुर, के कति फाइदा भयो?
यत्रो कर उठाएपछि त एउटा यत्रो कर उठाएको पैसा त अलि त गरिदिनु पनि पर्ने सरकारले पनि, के गर्नु अनि बनाउनु पर्दैन त दिएर कमसेकम बर्खामा आएर यत्रो झरीमा भिजेर बस्नुपर्ने हामी सबै।
कर उठाएको? अनि पानी त परेको छैन नि त अहिले,
यहाँ कति फल बग्छ पछि बर्खामा, अहिले पो ठिक छ, पछि बनाउनु पर्ने के चाहिँ के।
अहिले ठिकै छ। तपाईँले आज कतिवटा सुँगुर बेच्नुभयो भन्नु त? एउटा मात्रै? कति फाइदा आयो त एउटा बेच्दाखेरि? कति पनि आएन? तपाईँलाई कति फाइदा भयो आज भन्नु भनिदिनु।
जिरोमा छु नि।
जिरोमा? हाम्रो परदेशमा नाना?
छैन मेरो त जुन
ल यता पनि छैन अरे।
10,000 जस्तो निकाल्यो।
अन्त 100 रुपियाँ चाहिँ।
ल हेर सुँगुर व्यापारीहरू गलेर अब बोरामा त्यसरी बस्नु हुँदैछ उहाँ हेर्नु। बिजोग छ सुँगुर व्यापार गर्नु पनि।